प्रधानमन्त्रीज्यू पनि यही हुनुहुन्छ र महिला राष्ट्रपति पनि यही हुनुहुन्छ र कानुन भन्यो भने देशको राज्य र यो न्याय दिलाउने काम चाहिँ उहाँहरूको हातमा छ र जसरी पनि हामीलाई न्याय दिनुहोला भनेर हामी प्रधानमन्त्रीको शरणमा म आएको छु। र प्लिज राष्ट्रपति महिला पनि एउटा आमा हुन्, उहाँहरूको पनि छोरी भए के हुन्थ्यो र मेरो छोरी मात्रै नसम्झिदिनु र आफ्नो पनि छोरी सम्झेर मेरो उसको ठाउँमा मेरो भए के हुन्थ्यो भनेर सोचेर जसरी पनि मलाई न्याय दिला।
कञ्चनपुरमा बलात्कारपछि भएको हत्याको विषयमा निर्मला पन्तका बाबुआमाले न्याय पाउने आशालाई प्रधानमन्त्रीबाटै घात भएको जनाएका छन्। काठमाडौँमा एक टेलिभिजन कार्यक्रममा बोल्दै निर्मलाका बुबाले भने, प्रधानमन्त्रीले नै यसरी झुटो बोल्नुहुन्छ भने लागेको थिएन। प्रधानमन्त्रीबाटै हामीले सौतेली व्यवहार भोग्नु पर्यो। उनले थपे, हामीले न्याय पाउने नहुने, हामी इन्डियन त होइनौँ, यही देशका नागरिक हौँ। यसरी देशको अभिभावकबाटै पीडित बन्नु परेको कुरा पीडितबाट सुन्नुपर्दा निर्मलाले न्याय नपाउनेतिर शङ्काको घेरा मडेरिन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन पहिले जनतासँग प्रधानमन्त्री नामक कार्यक्रममा निर्मलाको शव मेयरको आँगनमा लगेर राजनीति गर्न खोजेको भन्दै झुटको कुरा बोलेका थिए। निर्मलाकी आमा दुर्गा देवीले छोरीको हत्यामा प्रहरीको ठूलो मान्छेको संलग्नता रहेकाले यसरी ढाकछोप गरिएको बताइन्। हामीले सुरुदेखि नै बम दिदीबहिनी बस्ने घरबाटै अनुसन्धान गर्नुपर्छ भन्यौँ। सुरुमा हाम्रो कुरा समेत पुलिसले सुनेन। छोरी पहिला गएकी ओली भनेर जवाफ दिए। उनले भनिन्, आइजिपी गएर पनि पुलिसकै मान्छे भए पनि छोड्दिन भने, तर अहिलेसम्म केही नगरेपछि न्याय खोज्दै काठमाडौँ आएका छौँ। उनीहरू छोरीले न्याय पाउनुपर्ने भन्दै काठमाडौँ आएका बेला सरकार प्रमुख नै यसरी झुटो कुरा बोल्नु समेत रहस्यको विषय बनेको छ। एपी वानको एक कार्यक्रममा बोल्दै सरकार नै घटनाको ढाकछोपमा लागेको आरोप लगाएका छन्। यस्तै प्रहरी या अन्य शक्तिशाली मान्छे संलग्न भएकाले उनीहरूलाई जोगाउन चक्र बडु र दिलीप सिंह विष्टलाई प्रहरीले फसाउन खोजेको बाबु दुर्गा दत्तले बताए। सुरुमा चक्र बडुलाई समातेर उसै विरुद्ध किटानी जाहेरी दिन भनियो, त्यसपछि दिलीप सिंहलाई मुख्य अभियुक्त भन्दै सार्वजनिक गरेर हामीमाथि दबाब दियो उनले भने, तर हामीलाई विश्वास नै थिएन उनीहरूबाट यस्तो काम हुने कुरामा। रोशनी र बबिता बम बस्ने घरदेखि नै अनुसन्धान थालेर तत्कालीन एसपी डिल्लीराज विष्टमाथि छानबिन गर्ने हो भने सबै कुरा बाहिर निस्कन्छ। उनीहरूले घटनाको अनुसन्धान गर्नुको साटो गलत मान्छेलाई समातेर दुःख दिने र आफूहरूलाई गलत कुरामा जाहेरी दिन लगाउने निलम्बित प्रहरी एसपी डिल्लीराज विष्टमाथि नै शङ्का भएको जनाएका छन्।